मध्यपूर्वी एसिया र विशेष गरेर गल्फ कन्ट्रिजमा चाहिँ फ्री भिजा फ्री टिकट, यो मानव बेचबिखनको अहिले चाहिँ प्रवृत्ति घरेलु कामदारको रूपमा लैजाने र यसको सबैभन्दा ठुलो सजिलो माध्यम भनेको भिजिट भिसाको दुरुपयोग। भिजिट भिसाको माध्यमबाट नेपाली महिलाहरू घरेलु कामदारको रूपमा भिजिट भिसामा जानुहुन्छ र उहाँ गएर चाहिँ घरेलु कामदारमा काम गर्नुहुन्छ र यसको अन्ततोगत्वा उहाँहरूको चाहिँ मानसिक शारीरिक सबै किसिमको शोषणहरू हुने र यसमा विशेष गरेर नक्कली कागजातहरू बढी प्रयोग भएको हुन्छ र यो घरेलु कामदार प्रतिबन्ध मुलुकहरूमा चाहिँ बढी यो मानव तस्करीसँग सम्बन्धित भइरहेको छ। र यो मध्यपूर्वी एसियासँग सम्बन्धित यस ब्युरोमा 82-83 सालमा 12वटा मुद्दा दर्ता भएको थियो। पीडित 25जना महिलाहरू हुनुहुन्थ्यो र प्रतिवादी 16जना, 2जना महिला 14 पुरुष हुनुहुन्थ्यो। अब यसमा कस्तो प्रकारको मुद्दा थियो भने ओमनमा लगेको एक, युएई भनी ओमन पुर्याएको एक, कुवेत पुर्याएको दुई, कुवेत लैजाँदै भारतसम्म पुर्याएको लान नपाएको 6वटा, अब कुवेत लैजाँदै लान नपाएको एयरपोर्टबाटै पक्राउ परेको एउटा गर्दा कुल 12वटा थियो र युएई पुर्याएको